पोखरामा नक्कली पेस्तोलसहित दुईजना पक्राउ परेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले नक्कली पेस्तोलसहित दुईजनालाई पक्राउ गरेको जनाएको हो। प्रहरीका अनुसार पोखरा महानगरपालिका वडा नम्बर 8 सिमलचौर क्षेत्रमा हतियार देखाएर सर्वसाधारणलाई त्रसित पारिएको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। मंगलबार साँझ करिब 7:30 बजी प्रहरी टोली खटिएको थियो। खोज तलासका क्रममा तनहुँ जिल्ला ब्यास नगरपालिका 2 स्थायी घर भएका र हाल पोखरामा बस्दै आएका 32 वर्षीय सुभाष कायस्थ र 31 वर्षीय सुरज कायस्थलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको कोठाबाट प्रहरीले रडको स्लाइड स्टिक एक थान, नक्कली पेस्तोल एक थान, पेस्तोल कभर एक थान र नोक 2 थान बरामद गरेको जनाइएको छ। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूमाथि हात हतियार तथा खरखजना सम्बन्धी मुद्दा दायर हुने उल्लेख गरिएको छ। प्रधानमन्त्री बालेन शाहले देशभरका वास्तविक सुकुम्बासीहरूको पहिचान गरी यथाशक्य चाँडो जग्गा वितरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आफ्नो आधिकारिक फेसबुक पेजमा शुक्रबार एक स्टाटस लेख्दै प्रधानमन्त्री शाहले वर्षौंदेखिको सुकुम्बासी समस्याको समाधान स्थायी रूपमा गर्ने सरकारको तयारी रहेको छ भनेका छन्। नदी किनारमा बसोबास गर्नेहरूको सुरक्षा र उपत्यकाको ढल निकास प्रणाली सुधारका लागि उनीहरूको स्थानान्तरण आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ छ। उनले भने, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका मानिसहरूले ज्यान जोगाउन सामान छोडेर भाग्नुपर्ने नियति छ। उनीहरूलाई जोखिमरहित सुरक्षित स्थानमा व्यवस्थापन गर्नु नागरिकको अधिकार हो। थापाथली, गैरीगाउँ र मनोहरा लगायतका क्षेत्रमा रहेका बस्तीहरूलाई मानवीयताले लाई ख्याल गर्दै र बल प्रयोग नगरी सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि प्रधानमन्त्रीले जानकारी दिएका छन्। उनले भने, यी बस्तीहरूका लागि कारण ढल निकासमा अवरोध पुग्दा काठमाडौँ फोहोर र नदीहरू दुर्गन्धित बनेका छन्। त्यसैले यो स्थानान्तरण उपत्यकाको सौन्दर्य र व्यवस्थापनका लागि अपरिहार्य छ। प्रधानमन्त्री शाहले सुकुम्बासी समस्या समाधान गर्ने विषय आफ्नो चुनावी बाचा र सरकारको 100 दिने कार्ययोजनामा समेत समेटिएको स्मरण गराएका छन्। उनले भनेका छन्, झापामा उम्मेद्वार हुँदा गरेको बाचा, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता र सरकारको 100वटा गर्ने पर्ने काम अन्तर्गत सुकुम्बासी व्यवस्थापन र सरकारी जग्गा अतिक्रमण रोक्ने बुँदा हामीले बिर्सिएका छैनौँ। प्रधानमन्त्री शाहले अतिक्रमणकारी र वास्तविक सुकुम्बासीबीच सरकारले फरक छुट्याउने विश्वास दिलाएका छन्। काठमाडौँका खोला किनार र देशका अन्य भागको समस्या फरक फरक छन्। हामी अतिक्रमणकारी र सुकुम्बासी छुट्याएर छाड्छौँ र वास्तविक पीडितहरूका लागि प्रक्रिया पुर्याएर जग्गा वितरण गर्छौँ, उनले भनेका छन्। पोखरा महानगरपालिकाले बजार क्षेत्रबाट बग्ने फिर्के खोलाको खोलाघरभित्र बनेका सबै प्रकारका संरचना हटाउने पोखरा महानगरको निर्णय र तयारी स्थगित गरेको छ। अदालतको आदेशपछि स्थगित भएको फिर्के खोलाको मापदण्ड कार्यान्वयनका लागि वर्तमान सरकारले भने चासो देखाएपछि पोखरा महानगरले पनि एक 35 दिने सूचना जारी गरेको छ। यसअघि पनि पोखरा 18को अँधेरी कुनादेखि सुरु भएर फेवातालमा मिसिने फिर्के खोलामा मापदण्ड विपरीत निर्माण गरिएका संरचना हटाउन महानगरले 35 दिने सार्वजनिक सूचना जारी गरेको थियो। यसअघि महानगरबाट खटिएको प्राविधिक टोलीले स्थलगत नापजाँच गरी पोल गाडिएको भन्दा भित्र पर्ने स्थायी तथा अस्थायी संरचना हटाउने जनाएको थियो। प्राविधिक समितिको प्रतिवेदन अनुसार फिर्के खोलाको खोलाघरमाथि स्थायीदेखि अस्थायी प्रकृतिका 160 संरचना निर्माण गरेको पाइएको छ। फिर्के खोला अतिक्रमण गरी खोलामाथि सामाजिक सङ्घ संस्था, विद्यालय तथा व्यक्तिगत घर तथा संरचना बनाएको पाइएको सो प्रतिवेदनमा उल्लेख छ। फिर्के खोला नै मिचेर 97वटा अस्थायी संरचना र 35वटा स्थायी संरचना निर्माण गरिएको छ। खोलामाथि 10 अस्थायी र 18वटा स्थायी प्रकृतिका संस्थागत संरचना निर्माण गरिएको प्रतिवेदनमा उल्लेख छ। महानगरले अतिक्रमित संरचना नहटाएमा महानगरपालिका आफै हटाउने र सो क्रममा लाग्ने लागत समेत सम्बन्धित व्यक्ति वा संस्थाले सरकारी बाँकी सरह भुक्तानी गर्नुपर्ने जनाएको थियो। साबिक ग्यारजातिपछि सराङकोट गाविस हुँदै हाल पोखरा महानगरपालिकाको वडा नम्बर 2, 4, 5, 6, 7, 8, 17 र 18 भएर फेवातालमा मिसिने फिर्के खोलाको लम्बाइ 8 किलोमिटर रहेको छ। यो खोला कम्तीमा 3.30 मिटरदेखि बढीमा 40 मिटरसम्म फराकिलो रहेको नापजाँचका क्रममा पाइएको छ।
खोलाको उचाइ 4 देखि 9 मिटरसम्म गहिरो रहेको पाइएको हो। फिर्के खोलाको प्राविधिक नापजाँचपछि यकिन गरिएको खोलाघरको पश्चिमतर्फ 300 र पूर्वतर्फ 285 गरी करिब 588 सीमा स्तम्भ गाडिएको जनाइएको छ। प्रतिवेदन अनुसार फिर्के खोलामाथि 25वटा पुल तथा कलभर्ट रहेका छन्। यसैगरी पोखराको पृथ्वी चोकमा समेत अवैध रूपमा सहारा क्लबको भवन बनेको छ। यो भवनमा विभिन्न राजनीतिक दलका मजदुर कार्यालयहरू समेत रहेका छन्। यसको भाडा उठाएर खाने गरिएको छ। यसैगरी पोखरा उपत्यका नगर विकास समितिले कनिका बाँडे जस्तै विभिन्न सङ्घ संस्थाहरूलाई जग्गा बाँडेको छ। पोखरामा केही समय अगाडिसम्म नगर विकास समितिले आफू अनुकूल जग्गा बाँड्ने प्रचलन रहेको थियो। अबको सरकारले यो अवस्थालाई कसरी व्यवस्थापन गर्छ त्यो भने हेर्न बाँकी छ। कास्की जिल्लाका सुकुम्बासीहरू आन्दोलनको तयारीमा लागेका छन्। काठमाडौँमा सुकुम्बासी बस्ती हटाउन सरकारले तयारी थालेसँगै काशीका सुकुम्बासी बस्तीमा पनि हलचल सुरु भएको छ। वर्षौंदेखि काशीका विभिन्न स्थानमा सार्वजनिक जग्गा ओगटेर बसेका तर लालपूर्जा नभएका हजारौं परिवार त्रसित बनेका छन्। राष्ट्रिय भूमि आयोग काशीको तथ्याङ्क अनुसार जिल्लाभर भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबास गरी करिब 25,000 घरधुरीले लाल पूर्जाका लागि निवेदन दिएका थिए। त्यसमध्ये औपचारिक निवेदन दिनेमा सबैभन्दा बढी क्षेत्र नम्बर 1 कास्कीका रहेका छन्। कास्की क्षेत्र नम्बर 1 मा मात्रै 9,545 परिवारको निवेदन आयोगमा परेको छ। यस्तै क्षेत्र नम्बर 2 मा 5,614 परिवार र क्षेत्र नम्बर 3 मा 5,413 क्षेत्र नम्बर 3 अन्तर्गतका परिवार सुकुम्बासी तथ्याङ्कमा उल्लेख गरिएको छ। यसबाहेक करिब 5,000 परिवारले निवेदन दिन बाँकी रहेको अनुमान गरिएको छ। भूमिहीन सुकुम्बासीको सबैभन्दा ठूलो बस्ती पोखरा 32 को खुदी खोलामा रहेको छ। त्यहाँ 700 परिवार बसोबास गर्दछन्। पोखरा 29 को भण्डारढेकमा करिब 300, पोखरा 17 को हनुमान टोलमा 250, पोखरा 1 को शान्ति टोलमा करिब 220 परिवार, पोखरा 15 को शिवशक्ति टोलमा करिब 207 परिवार रहेका छन्। सुकुम्बासीकै बसोबासका कारण पोखरा 9 पृथ्वीचोकमा सरकारले बस पार्क बनाउन पाएको छैन। अधिग्रहण भएको 207 रोपनी क्षेत्रफलमध्ये आधाभन्दा बढीमा सुकुम्बासी भरिएका छन्। करिब 400 परिवार त्यहाँ बसोबास गर्ने तथ्याङ्क रहेको छ। काठमाडौँमा सुकुम्बासी बस्ती खाली गर्नेको निर्णयबारे भूमि अधिकार मञ्च काशीका अध्यक्ष प्रेम गुरुङ भने राज्यले सुकुम्बासीलाई लखेटेर भूमाफियालाई जग्गा सुम्पन खोजेको आरोप लगाउँछन्। विकास हुनुपर्छ भन्नेमा हाम्रो दुई मत छैन, हाम्रो तर्फबाट सहयोग पनि हुन्छ उनले भनेका छन्। तर गरिबलाई लखेटेर माफियाले ठडाएका भवनलाई उन्मुक्ति नहोस्, सामाजिक न्यायको हिसाबले सुकुम्बासीको सम्बोधन गर्नुपर्छ गुरुङले भनेका छन्। गुरुङले सुकुम्बासीको सम्बोधन बेगर बस्ती खाली गर्ने निर्णयमा आफूहरू सहमत नभएको पनि बताएका छन्। यही सन्दर्भमा पोखरा महानगरपालिकाले शुक्रबार नै सार्वजनिक जग्गा ऐलानी प्रति जग्गामा अनुमति बिना संरचना बनाइएका छन् भने हटाउन सूचना जारी गरेको छ। सबै संरचना 35 दिनभित्र खाली गर्न उर्दी जारी गरेको छ। पहुँचका आधारमा सार्वजनिक जग्गा ओगटेर भाडामा लगाउने र पर्खाल लगाउने कार्य भएको जनगुनासो आएको भन्दै महानगरले चेतावनी पूर्ण रूपमा निर्देशन दिएको छ। सार्वजनिक जग्गा संरक्षणका लागि ऐक्यबद्धता जनाई हालसम्म निर्माण भएको संरचनाहरू सूचना प्रकाशन भएको मितिले 35 दिनभित्र आफै खाली गर्न र गराउन हटाउन यो सूचना जारी गरिएको छ, महानगरले भनेको छ। बिहिबार बसेको कार्यपालिकाको बैठकबाट सार्वजनिक जग्गामा बनेका संरचना हटाउने निर्णय गरिएको थियो।